अहिलेका गरिबको शत्रु पनि म होइन, उहाँहरूले पनि बुझ्नुपर्छ। शत्रु नै हुन्छु भने पनि सत्य सत्य हुन्छ के। फुटपाथ व्यापार देशैभरिबाट हटाउनुपर्छ। कुन देशमा यसरी जताततै मेन रोडमा गाडीको मुख्य मुख्य रुट लाग्ने ठाउँमा जताततै मान्छेलाई हिँड्न नदिकन बाटोभरि फुटपाथ फिजाउन पाएको कहाँ हुन्छ? उनीहरूलाई सम्पर्कमा इन्टरभ्यूमा ल्याउनु न। यहाँ नगर प्रहरी आउँदैन पैसा उठाउन, बकाइदाले चिट दिएर 50 रुपियाँ 100 रुपियाँका चिट दिएर ठेकदार आएको छ त्यहाँ।
त्यस्तै छ।
त्यो ठेकदार को? राज्यले थाहा नपाउने ठेकदार कहाँबाट चलिरहेछ?
त्यही फुटपाथ पसल हटाउन नसकेको कारणले चाहिँ रुनु भयो क्या रामकुमारी झाँक्री मन्त्री पदबाट बाहिरिँदै गर्दा?
फुटपाथ पसल हटाउन नसकेर होइन, हटाउनु पर्ने भयो भने सहन नसकेर उहाँले। उनीहरू त एजेन्ट हुन् क्या विदेशीका व्यापारीका एजेन्ट हुन्।
रामकुमारी झाँक्रीहरू पनि
फुटपाथ पसल हट्यो भने त उहाँहरूको ठुलो आम्दानीको स्रोत घट्छ त, त्यही भएर उहाँहरू सहन सक्नुहुन्न। रामकुमारी झाँक्री आएर कहीँ फुटपाथ पसल हट्यो र केही भयो त है?
फुटपाथ युनियन
फुटपाथ युनियन त्यो पनि हुन्छ है, गैर कानुनी युनियन हुन्छ, कानुनी हो त? कुन संविधान र ऐनले फुटपाथमा पसल राख भनेको छ? हाम्रो काठमाडौँको जति बदनाम गरेको छ र इज्जत फालिदिएको छ नि, सबै इन्डियनले गरेको छ, खुल्ला रूपले भन्छु म है। यहाँका मागी खाने नेपाली छैनन्, अपाङ्ग नेपाली छैनन्, सडकमा फुटपाथमा पेटीमा पसल थाप्ने अधिकांश नेपाली छैनन्। भए अहिले सिकेर 10% होला, नेपालीलाई दिन्न भनेर ठाडो भन्न नसकेको मात्रै हो सरकारले। अहिले रोहिङ्गी जति ल्याएको छ नि, अन्त कहीँ खोज्न नजानु, बल्खुको डिलमा खोज्न जानु, सबै इन्डियाका फलफुल ल्याएर बेचिदिने रोहिङ्गीहरू छन् यहाँ, अफगानिस्तानीहरू छन्। हो, त्यति मानेले उनीहरूले यहाँ शरणार्थी पारेर ल्याउने हो, किन भन्दा उनका उत्पादन बेचाउने गोठाला के।
रोहिङ्गाहरू
यहाँ सरकार अहिले नयाँ हो र देशमा गणतन्त्र आएकै 15-17 वर्ष भइसक्यो, फुटपाथ व्यापार नयाँ आएको र अहिले मात्रै आएको इस्यु हो। अहिलेसम्म व्यवस्थापन गर्नु पर्दैन, नेता यिनै छैनन्। 50औँ वर्ष 2007 सालदेखि आएका नेता यिनै होइनन्, पार्टी यिनै होइनन्, अहिलेसम्म व्यवस्थापन गर्नु पर्दैन। बेरोजगारलाई रोजगार दिने कि फुटपाथमा ल्याएर इन्डिया र चाइनाका फ्यान्सी थापिदिने त नि? त्यो त राज्यको जिम्मेवारी हो नि, हाम्रो होइन नि। सिंहदरबारमा जाने हो उनीहरूले, एउटा काठमाडौँ महानगरपालिकाको एउटा पालिकाभित्र गएर रुवाबासी गर्ने होइन। एमाले, काङ्ग्रेस, माओवादी सबै पार्टीका मुख्य नेताले इन्डियाका नागरिकता लिएका छन्,
इन्डियाको सबै नेताले?
है। अनि यहाँ के हुँदो रहेछ भने लिएका छन् प्रमुख प्रमुख हरेक पार्टीका 20-20 प्रमुख नेताले लिएका छन्। हेर्नुहोस् है, यस उनीहरूलाई के छ भन्दा देश डुबाएर उतापट्टि घरजम भरेका छन्, दिल्लीतिर कोलकातातिर कतिले सम्पत्ति जोडेका छन्।
ए त्यही भएर पो देश डुबाउन खोजेको यिनीहरूले।
उनीहरूलाई ढुक्क छ, उनीहरूको देश यो होइन, देश हाम्रो मात्रै हो।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग सामाजिक अभियन्ता तारा बरालजी हाम्रो साथ हुनुहुन्छ। ताराजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
लामो समयको अनसन पश्चात यहाँ फेरि पनि विभिन्न विषयमा अहिले आन्दोलनरत हुनुहुन्छ होइन।
हजुर,
हिजो मात्रै गृह मन्त्रालयमा एउटा निवेदन लिएर जानुभएको थियो। खासमा के थियो त्यो
हामी हिजो गृह मन्त्रालयमा गएको निवेदन चाहिँ यो जुन अहिले फुटपाथमा काठमाडौँ महानगरले मकै काण्ड मचाएपछि होइन, जुन अहिले एउटा सिजनलै काण्ड बनेको छ नि त अहिलेको लागि, त्यसमा चाहिँ यो इस्यु उठेको बेलामा फुटपाथ व्यापार हटाउनै पर्छ भनेर त्यसका सम्बन्धित र सरोकारवाला निकाय गृह मन्त्रालय, सहरी विकास मन्त्रालय, रक्षा मन्त्रालय होइन, यिनीहरूलाई चाहिँ हामीले आह्वान गरेर चाहिँ निवेदन गरेर चाहिँ देशभरलाई हुन्छ होइन।
मकै प्रकरण?
अहिलेको इस्यु त काठमाडौँ महानगर एउटा पालिकाभित्रको मात्रै छ है, तर यो इस्यु ठिक छ कि फुटपाथ व्यापार देशैभरिबाट हटाउनुपर्छ। धेरै बेफाइदा छ फुटपाथ व्यापारबाट, फाइदा एउटा पनि छैन कि त्यो भएको कारण
होइन, गरिबको पेटमा यसरी लात हान्न मिल्छ र दिदी भने तपाईँ जतिको प्रबुद्ध मान्छेले गरिबहरूले होइन दुई छाक खानको लागि आफ्ना साना ससाना छोराछोरीहरूको पठन पाठनको लागि मकै पोलेर होइन जीविका चलाउँदै आएका छन्, उनीहरूलाई विस्थापित गरेर विकल्प नदिने
होइन। राज्यले त्यो भन्न पाइन्छ? मान्नु न, मलाई टुँडी खेलमा घर बनाउन असाध्यै मन छ होइन, मलाई फाइदा पनि हुन्छ, म पनि त्यो मकै पोल्ने सरहकै मान्छे हो, मेरो पनि काहीँ धन सम्पत्ति थुपारेको केही छैन। मलाई लाग्छ उनीहरूलाई भन्दा जिउन मलाई गाह्रो पऱ्यो होला। कानुन कानुन हो, नियम नियम हो नि त। सहरलाई व्यवस्थित पार्नका लागि त्यो जो अहिले त्यो पीडित गरिब जसलाई भनिरहनु भएको छ हजुरले फुटपाथमा पसल थाप्ने, उहाँहरूले पनि बुझ्नुपर्छ एउटा कुरो। अर्को कुरो, त्यही फुटपाथमा पसल राखेर नै यहाँ सबै खेतीका जग्गा प्लटिङ गरेर घर पक्की घर बनाइसकेको पनि तपाईँहरूले अनुगमन गर्नुपर्छ है।
छ, धेरैका छन्।
तर राज्यले छोड्छ भने त्यो जनताको कमजोरी हुँदैन, जनताको गल्ती हुँदैन। राज्य कहाँ मऱ्यो त? रोजगार दिनु पर्दैन, स्थानीय उत्पादन गराउनु पर्दैन? बेरोजगारलाई रोजगार दिने कि फुटपाथमा ल्याएर इन्डिया र चाइनाका फ्यान्सी थापिदिने त नि? त्यो त राज्यको जिम्मेवारी हो नि, हाम्रो होइन नि। सिंहदरबारमा जाने हो उनीहरूले, एउटा काठमाडौँ महानगरपालिकाको एउटा पालिकाभित्र गएर रुवाबासी गर्ने होइन। उहाँहरूले हिजो भोट हालेको होला, जनप्रतिनिधि चुनेको होला, देशभरि 753वटा पालिका होलान्, 753वटा पालिकाका पालिका प्रमुखहरूको, जनप्रतिनिधिहरूको, उनीहरूले चुनेका सरकारका प्रतिनिधिहरूको दायित्व छैन उनीहरूलाई रोजगार दिन?
एउटा काठमाडौँ महानगरपालिकाको मात्रै दायित्व छ त?
होइन, तुरुन्तै रोजगारी दिन त सक्दैन नि त, काहीँ न काहीँ उनीहरू व्यापार व्यवसाय गरेर त बस्नु पऱ्यो। त्यसको लागि पूर्व जानकारी हुनु पऱ्यो होइन, विकल्प हुनु पऱ्यो।
तुरुन्तै भन्नुहुन्छ।
न पूर्व जानकारी छ न विकल्प छ। सडकमा मकै पोलेका मान्छेहरूलाई जबरजस्ती बल प्रयोग गरेको छ, मकै छरपष्ट सडकभरि फालिदिएको छ।
विगतमा पनि सागाका मुठा अन्यत्र विभिन्न सामानहरू सडकमा पुलिसले, नगर पुलिसले फालेको देख्नुभएकै हो 5-7 वर्ष अगाडि पनि। सरकार अहिले नयाँ हो र देशमा गणतन्त्र आएकै 15-17 वर्ष भइसक्यो, फुटपाथ व्यापार नयाँ आएको र अहिले मात्रै आएको इस्यु हो। अहिलेसम्म व्यवस्थापन गर्नु पर्दैन, नेता यिनै छैनन्। 50औँ वर्ष 2007 सालदेखि आएका नेता यिनै होइनन्, पार्टी यिनै होइनन्, अहिलेसम्म व्यवस्थापन गर्नु पर्दैन है। जब इस्यु उठ्छ अनि गएछन् पार्टी नेताहरू उहाँ गरिब भनेर 50-50 हजार पैसा बाँड्न। अब ती दम्पतिले एउटा भोट काङ्ग्रेसलाई एउटा भोट एमालेलाई देलान् या तेस्रो पार्टीमा जालान्, त्यो जेसुकै होस्। यी त यिनले त भोट ब्याङ्क बनाएका रहेछन् भने त बुझ्यो नि। हो, उनीहरूले हिजो अस्ति नै यी गरिब हुन्, यिनीहरूलाई चाहिँ रोजगार छैन, हामीले पैसा दिनुपर्छ भनेर ती फुटपाथमा व्यापार गर्ने सबैलाई त्यसरी पार्टीले पैसा दिएको भए ती फुटपाथमा जाने थिएनन् होला नि। नियमन हुनुपर्छ कि यो त सरकारले गर्ने काम हो, हामीले गरिरहेको काम त उनीहरूले गर्नु पर्दैन। यो हामी दुश्मन होइन नि त, हामीले त जानेनन्, नेताहरूले जानेनन्, सरकारले जानेन, बुझेन। त्यो भएर हाम्रो देशको अस्तित्व नै विहीन भइसक्यो के, इज्जतै छैन। कुनै देशमा अन्त जाँदा तपाईँ यो भेट्नुहुन्छ र? भेट्नुहुन्न नि। त्यो भएको कारणले हाम्रोमा चाहिँ कहिलेसम्म यो हेफाजाड अवस्था त भनेर चाहिँ हामीले सरकारलाई जानकारी दिएको हो कि यो चाहिँ सल्लाह दिएको, सुझाव दिएको।
भेटिँदैन। तर मान्छेहरू के भन्न थाल्यो भने विदेशमा पनि त स्ट्रिट फुड त बेचिन्छ होइन, स्ट्रिट फुडको लागि विदेशमा पनि छुट्टै एउटा व्यवस्था हुन्छ। नेपालमा चाहिँ स्ट्रिट फुड बेचेर होइन, सडकमा खानेकुराहरू बेचेर जीविकोपार्जन गर्न नपाउने भन्छन्।
ती जो जसले भन्छन् नि तिनको सम्पर्क नम्बर मलाई दिनु, ती देशमा हाम्रा अरू पनि नेपाली होलान्, कतिपयले रोजगार नपाएर खान नपाएर आत्महत्या गरेका छन् विदेशमा। म उनीहरूको सम्पर्क गरेर कहाँ कहाँ फुटपाथमा पसल राख्न पाइन्छ त्यहाँ दिन्छु, आह्वान गरिदिन्छु, पठाइदिन्छु। जिम्मा लिन्छन् बोल्ने, राजनीति बोलेको थियो, पार्टी बोलेको थियो, अरू केही पनि होइन। हामी उनले मात्रै देखाएको छन् विदेश, हामीले देखाएको छैन।
That means राजनीतिक पार्टीहरूले यिनीहरूलाई संरक्षण गरिरहेको छन्।
होइन, त्यहाँ कसरी व्यवस्थित गरिएको छ देखेका छैनन् उनीहरूले भनेको। अहिले चाहिँ यहाँ एउटा बालेनले, म बालेनको व्यक्ति होइन फेरि, सुरुदेखि बालेनलाई भोलि पर्सि वैदेशिक हस्तक्षेप बढ्ला, राजनैतिक हस्तक्षेप बढ्ला, असफल पार्लान् भनेर मैले सचेतना बालेनलाई सबैभन्दा धेरै पब्लिक सामाजिक सञ्जालहरूबाट दिने मान्छे म हो। बालेनको खेदोखनी है विरोध गरी भन्ने पनि यही पब्लिक हो क्या, होइन? ती विदेशबाट जो बोले नि मैले बालेनलाई त सल्लाह सुझाव दिएको है। अहिलेका गरिबको शत्रु पनि म होइन, उहाँहरूले पनि बुझ्नुपर्छ। शत्रु नै हुन्छु भने पनि सत्य सत्य हुन्छ के, सत्य के हो त्यता बुझ्नुपर्छ। नेपालीले माहौल कता छ होइन, विदेशमा के छ होइन। अमेरिका अस्ट्रेलियामा फुटपाथमा पसल हुन्छ भन्नेहरूले अमेरिका अस्ट्रेलियामा म्याक्सिमम स्थानीय उत्पादन हुन्छ, आफ्ना उत्पादन यसरी बेचिन्छ, यसरी व्यवस्थित गरिन्छ। हाम्रो देशमा पनि उत्पादन चाहियो, कल कारखाना चाहियो, रोजगार चाहियो, किन भन्दैनन् त? विकास चाहियो चाहिँ किन भन्दैनन् त? त्यही हाफाजाड मात्रै खोज्ने उनीहरू उहाँ गएर यहाँ नेपाललाई चाहिँ है। त्यहाँ कुन देशमा यसरी जताततै मेन रोडमा गाडीको मुख्य मुख्य रुट लाग्ने ठाउँमा जताततै मान्छेलाई हिँड्न नदिकन बाटोभरि फुटपाथ फिजाउन पाएको कहाँ हुन्छ? उनीहरूलाई सम्पर्कमा इन्टरभ्यूमा ल्याउनु न। यहाँ मैले पनि देखाएको छ, धेरै देश देखाएको छैन, उतै इन्डिया विदेश मान्छु म होइन, हाम्रो देश होइन नि।
है,
त्यहाँ जानुहोस्, सिक्किम दार्जिलिङमै जानुहोस् न, मान्छे गाडी नहिँड्नेमा फुटपाथका लागि होइन बजारका लागि पाथ बनाइएको हुन्छ के, उनीहरूले त्यसलाई फुटपाथ भनिरहेका छन्।
पास त यहाँ पनि छ नि, तपाईँको कोटेश्वरमा पनि युनियन छ अरे, बानेश्वरमा पनि युनियन छ अरे।
त्यो होइन
युनियनको तपाईँको अनुमति नलिकन त्यहाँ पसल राख्न पाइँदैन भन्छ
हो, यी कुरा खोजी गर्ने हो हामी। के को युनियन? राज्य छैन यहाँ है, फुटपाथ युनियन त्यो पनि हुन्छ है, गैर कानुनी युनियन हुन्छ, कानुनी हो त?
फुटपाथको युनियन।
कुन संविधान र ऐनले फुटपाथमा पसल राख भनेको छ? अघि म भन्दै थिएँ सिक्किमतिर राखेका फुटपाथका पसल होइन, पसलका फुटपाथ हुन्, त्यति बुझिदिनुहोस्। बजारका फुटपाथ हुन् कि त्यहाँ चाहिँ बजारी क्षेत्र एरिया बनाएर व्यापारका लागि एरिया बनाएर त्यहाँभित्रको एउटा सानो गोरेटो बाटोलाई उनीहरूले फुटपाथ माने है। मुख्य ठुल्ठुला सडक गाडी गुड्ने मेन रोडका साइड साइडमा फुटपाथ भनेको त्यो हो फुटपाथ भनेको। उनीहरूले बुझेनन्, नबुझ्नेले जुन भने नि बजारी एरिया छुट्याएर त्यहाँ बाटो हालिदिनु त्यो बजारको फुटपाथ हो, बजारका लागि फुटपाथ हो। यो चाहिँ फुटपाथका लागि बजार हुँदैछ क्या यहाँ है। फुटपाथ भनेको चाहिँ ठुल्ठुला गाडीको ठुल्ठुला रुटहरू पर्ने ठाउँमा त्यो यात्रुहरूलाई गाडीले किच्ला दुर्घटना होला भनेर बनाइदिएको बाटो होइन र। अनि तर यो सबै विदेशी कम्पनीहरूको भूमिका हो, विदेशीले चलाएको सरकार हो, त्यो भएको कारणले उल्टो खेलेका मात्रै हुन् है। अरूको देश जस्तो बनाउनुपर्छ, हामी पनि सभ्य बन्नुपर्छ, सुशासित बन्नुपर्छ। धेरै कति बेफाइदा छ हेर्नुहोस्, हामीले हिजो लेखेरै बुझाएको छ कि मन्त्रालयमा। एउटा कुरो त देशको उत्पादन एउटा पनि बिक्री भएको छैन, सबै विदेशी कम्पनीका बिक्री केन्द्र क्या हाम्रो फुटपाथ है।
त्यो मकै पनि विदेशको,
खोज्न जानु न इन्डियाबाट कति ट्रक आउँछ मकै त्यो कालीमाटीमा है।
त्यो मकै पनि
तर मैले मकैको विरोध गरेको छैन नि, अरू फुटपाथ हटाउ। मकै भनेको बरु सट्टारबाट पोलेर खान मिल्दैन, तर दुईटा मकै व्यापारीलाई, एउटा घरका मकै व्यापारीलाई लगेर थुन्दैमा त कि सबैलाई मकै व्यापारीलाई लानु पर्यो होइन, तर मकै व्यापारीलाई टार्गेट गर्नुमा पनि वा अरू अरू कम्पनीका चाहिँ सामान बिक्री भइराख्न दिने अनि मकै चाहिँ नेपालको बिक्यो भनेर पो खेदो गरेको हो कि त्यो पनि हामी बुझ्छौँ महानगरबाट है। उठाउनु पर्ने चाहिँ विदेशी कम्पनीका सामानहरू हो, जसले नेपालमा ट्याक्स तिर्दैन, प्यान नम्बर बनाउँदैन, सटर भाडा तिर्दैन। नेपाललाई घाटै घाटा छ, असुरक्षा बढा छ, हत्या हिंसा चोरी डकैती बलात्कारी बढा छ। राति राति 11-12 बजेसम्म फुटपाथमा पसल थापेर बसेको छ। को चाहिँ यहाँ यौन हिंसा के अरे यौन धन्दामा लागेको छ सडकमा रत्न पार्कमा, त्यो पनि त्यसैले चिन्न दिँदैन। को चाहिँ यो लागु औषध दुरुपयोगमा संलग्न भएको छ त्यही माध्यमबाट, त्यो पनि चिन्न दिँदैन। प्रहरीलाई कति धौधौ छ विचार गर्नु त, शान्ति सुरक्षामा कति खलल पुगेको छ। सरकार छोडिदिने खुरुखुरु उनीहरूलाई सानो सङ्ख्याको त्यो सुरक्षाकर्मीहरू जो छन् नि, सानो सङ्ख्याले कसैलाई नियन्त्रण पनि गर्न नसक्ने, केही घटना भयो भने त्यही पुलिसको झ्याल फुटाउने होइन, त्यो हुन्छ नि। एक्सिडेन्ट हुन्छ सडकमा फुटपाथको पसलको कारणले दुई परिवारको एउटा गाडीले हान्छ, एउटा मर्छ। अस्पतालमा गएर फलानाले मार्यो हेरेन भनेर अस्पतालका झ्याल फुट्छन्, डाक्टर कुटिन्छन् होइन। त्यो दुई परिवारको त्यहाँ कत्रो घटना हुन्छ, अदालतमा जान्छ, मुद्दा लाग्छ, देशलाई कति क्षति छ फुटपाथको व्यापारले गर्दाखेरि।
जस्तो यो कोणबाट हेर्ने हो भने होइन, अब काठमाडौँ महानगरपालिकाकै सन्दर्भमा पनि मैले पटक पटक उठाउँदै आएको विषयवस्तु हो। यसरी फुटपाथ पसलमा जस्तो बेलुका 5 बजेदेखि र बिहान 10 बजेभन्दा अगाडि मान्छे हिँड्न नसक्ने गरी विभिन्न किसिमका फलफुलका, तरकारीका, लुगाका होइन, विभिन्न विषयका त्यहाँ फुटपाथ पसलहरू राखिरहेका हुन्छन्। उनीहरूले राज्यलाई 1 रुपियाँ पनि कर तिर्दैनन्। यसले महानगरपालिकाको तपाईँको टोटल आम्दानीमा एकदमै ठुलो घाटा लागिरहेछ।
यस
सटर व्यवसायीहरू कोरोना पिरियडले यत्तिकै पनि तपाईँको कोभिडले गर्दाखेरि थिलथिलो भए, कतिपय त तपाईँको बिजनेसबाट आउटै हुनुपर्ने अवस्था पनि आयो। अहिले पनि उनीहरू पुरपुरमा हात लाएर बसिरहेको हुन्छन्, व्यापार जाति चाहिँ अगाडि सडकमा हुन्छ होइन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ त्यो तरकारी पनि भारतबाट आउँछ, फलफुल पनि भारतबाट आउँछ, चटपटे त्यो सबै कुरा भारतबाट आउँछ, बेच्ने पनि सबै भारतीय हुन्छन्, कमाइ गर्ने पनि सबै भारतीय, न राज्यले 1 रुपियाँ ट्याक्स पाउँछ होइन, हाम्रो पैसा मात्रै बाहिर जान्छ।
यस
यो विषयमा त महानगरपालिकाले उचित ध्यान दिनु पर्ला होइन, राज्यले पनि उचित ध्यान दिनु पर्ला नि त।
हो, त्यही भनेर काठमाडौँ महानगरभित्र मात्रै छैन नि हो, चाहे भरतपुर जानुहोस् चाहे जहाँसुकै जानुहोस्, इन्डियाका अपाङ्ग जति ल्याएर थुपार्ने पनि हाम्रा सडकका फुटपाथ पेटी र आकाशे पुल है अपाङ्ग हो।
सबै ठाउँमा ऊ त्यहाँ कोटेश्वरमा हेर्नु न, त्यहाँ पैसा माग्न थालिहाल्छन् बाइक रोक्यो कि।
हाम्रो काठमाडौँको जति बदनाम र इज्जत फालिदिएको छ नि, बदनाम गरेको छ र इज्जत फालिदिएको छ नि, सबै इन्डियनले गरेको छ, खुल्ला रूपले भन्छु म है। यहाँका मागी खाने नेपाली छैनन्, अपाङ्ग नेपाली छैनन्, सडकमा फुटपाथमा पेटीमा पसल थाप्ने अधिकांश नेपाली छैनन्। भए अहिले सिकेर 10% होला, नेपालीलाई दिन्न भनेर ठाडो भन्न नसकेको मात्रै हो सरकारले उनीहरूलाई। अब यहाँ अस्ति हामी अनुगमनमा हिँड्दाखेरि च्यालेन्ज दिन्छन् क्या, ल कसरी बन्द गर्दो रहेछ हेरौँ। अघि तपाईँले भन्नुभयो नि, घर कहाँ, उत्तर प्रदेश एकजनाले भन्यो, एकजनाले बिहार भन्यो।
ए भारतीयहरूले
अब फुटपाथ पसल त राख्न नदिने रे के गर्ने, ठेला लुकाउँदै आएर रहेछन् यहाँभित्र गल्लीमा है। अनि अर्को साथी पनि हुनुहुन्छ, अनि अब नदिने रे यसरी गर्न पाइन्छ त भन्दा सक्दैन नेपाल सरकारले, कसरी गर्दो रहेछ हेरौँ न है, च्यालेन्ज के।
अब च्यालेन्ज के भन्नु, तपाईँको
त्यो त हामीलाई, तपाईँ र मलाई च्यालेन्ज हो है, तर सरकारलाई च्यालेन्ज होइन नि त।
बिहार सरकारले सुन्नु न, बिहार सरकारले साइकल दिएर पठाउने होइन, तपाईँको वीरगन्जमा भएको वाणिज्य दूतावासले चाहिँ तपाईँको पैसा दिएर चाहिँ यहाँ व्यापार गर्न पठाएको, अनि उनीहरूकै इसारामा चलिरहेको सरकारले उनीहरूलाई फिर्ता पठाउन सक्छ त?
हो, त्यो हामीले गर्नु पर्यो। मैले अघि पनि भने हामीले गर्नुपर्ने भयो। अब यो हामीलाई च्यालेन्ज हो, सरकारलाई च्यालेन्ज होइन।
अब बालेन शाहलाई सहयोग गर्नु पऱ्यो नि त यो विषयमा। उल्टो बालेनको आलोचना भयो।
अहिलेका नेताका एमाले, काङ्ग्रेस, माओवादी
तपाईँको अस्ति कतिको मिडिया ट्रायलमा पऱ्यो बालेन शाह, हेर्नुहोस् त, यो मकै काण्ड आउने बित्तिकै ल गरिबलाई गरी खान दिएन भनेर अघि मैले सुरुमा सोधेको प्रश्न जस्तो सबले खनिए। इभन बालेन शाहलाई चुनाव जिताउनको लागि सहयोग गर्ने भीम उपाध्यायहरू जस्ता मान्छेहरूले पनि विरोध गरे।
होइन, यो नेपालीहरूको अघि मैले भने नि एउटा जता खोलो बग्दैछ त्यतै जाने पात हुन, हावाले उडाएका पात के, पानीले भेट्टायो भने पातलाई जता पनि लान्छ नि, फेरि यता फर्कायो भने यतै फर्किन्छन् यिनीहरू। अहिले चुपचाप छ हेर्नुहोस् है, ब्रेक हानिदिनुपर्छ। सत्य र असत्य चाहिँ विवेकले छुट्याउने हो कि हामी हावामा दौडिने होइन। साँच्चै भन्दा म एउटा गौरव पनि गर्छु, एक्लै दुक्लै बोल्यो भने पनि हामीले बोलेका विषयवस्तु कुनै पनि विश्लेषणै गऱ्यौँ भने नि फेल खाएको छैन क्या अहिलेसम्म। चाहे विरोधै गरौँ न, हाम्रो सपोर्ट छैन, पार्टी छैन, अनि सपोर्ट पाइँदैन, विरोध आउँछ बढी होइन। तर सत्य र असत्य के हो भन्ने त सबैले बुझ्नुपर्छ नि। उहाँहरूको विवेक बोलेको, करिश्मा के के पनि भन्दै हुन्थ्यो हिजो होइन, त्यो उहाँहरूको विवेक बोलेको साँच्चै फुटपाथभरि ल भीम उपाध्यायको घरको अगाडि पेटीमा लगेर राखिदिउँ न त हुन्छ, दिनुहुन्छ? ती सबैका घरका पेटी छन्। यहाँ भनिया छ ल बच्चालाई छोरीहरूलाई स्कुल पठायो, आउने बेलामा बाटाभरि कुन देशको छ नियमन त होस् न व्यापारी ठेलामा होइन, कहाँको को मान्छे छ, कुन घरमा बस्छ, त्यसको आइडेन्टिटी के छ, मेरो छोरी कसले अपहरण गर्यो, कसले लुकाएर लगेर बलात्कार गर्यो, यहाँ त्यो पत्ता छैन कि अहिले मान्छेलाई। हत्या यो बलात्कारका केस यसरी बढी भएको छन्।
तपाईँका काठमाडौँभित्रका कुनै घरमा को को नागरिक बसेको छ काठमाडौँका नभनौँ नेपालभरिमा, त्यो सरकारसँग छ विवरण? छैन। किन राख्न चाहँदैन उसले?
काठमाडौँ महानगरपालिकासँग पनि छैन नि
किन भन्दा यहाँ छैन। रोहिङ्गी हटाइदिनु परेको छ, अफगानिस्तानी हटाइदिनु परेको छ, जहाँ जहाँ लडाइँ हुन्छ त्यहाँ राष्ट्रसङ्घ अमेरिकाहरूले यहाँ फाइदा लिनका लागि उनीहरूका कम्पनीका सामानका उत्पादकका उनीहरूका उत्पादनका यहाँ फुटपाथे व्यापारी बनाउनका लागि यहाँ ल्याएर राखिन्छन्। हेर्नुहोस् है, अहिले रोहिङ्गी जति ल्याएको छ नि, अन्त कहीँ खोज्न नजानु, बल्खुको डिलमा खोज्न जानु, सबै इन्डियाका फलफुल ल्याएर बेचिदिने रोहिङ्गीहरू छन् यहाँ, अफगानिस्तानीहरू छन्। हो हो, त्यति मानेले उनीहरूले यहाँ शरणार्थी पारेर ल्याउने हो।
रोहिङ्गाहरू
किन भन्दा उनका उत्पादन बेचाउने गोठाला के यहाँ है, त्यतिका लागि। अनि हामीले हाम्रो देश सुरक्षा गर्न नपाउने। यहाँ म के भन्छु नि, अमेरिका के छ, बेलायत के छ, जर्मन के छ, अस्ट्रेलिया के छ, होइन, हाम्रो देश त त्यो होइन नि त। ल त्यसले दिउँसै वेश्यावृत्ति रन्डीबाजी सबै गर्न दिएछ अरे होइन, खुल्ला छोड्दैछ अरे। ल ऊ त्यहाँको राष्ट्रपतिकै भवनभित्र फुटपाथ राख्न दिएछ अरे, त्यो उसको जिम्मा हो के?
छ।
हाम्रो देश हाम्रो जिम्मा हो नि त। हाम्रो देशको भूगोल कस्तो छ, संस्कृति कस्तो छ, अवस्था राजनैतिक अवस्था कस्तो छ, कति असुरक्षित छ, त्यो हेरेर हाम्रो देशभित्रको नियम हामीले निर्धारण गर्ने हो के? अमेरिका हेरेर जापान हेरेर गर्ने होइन। र अमेरिका जापान बेलायत हेरेर गऱ्यौँ भने योभन्दा धेरै उत्कृष्ट हुनेवाला छ फेरि है, ढाँटेर हुँदैन हामीलाई।
त्यसपछि बालेन शाहलाई जुन कदम चाहिँ यो मकै प्रकरणमा उहाँले चाल्नु भएको थियो, त्यसमा तपाईँको सपोर्ट छ। तर फेरि त्यहाँ कुरा के आयो भने यो त नगर प्रहरीको मात्रै हो, 5000 घुस माग्दा चाहिँ नगर प्रहरीले धरपकड गर्यो भन्छ नि, 5000 घुस नदिएर।
मेरो यस
नगर प्रहरीको काम पनि के हुन्छ, 5 बजेभन्दा अगाडि चाहिँ के नै गर्ला जस्तो चाहिँ कहिले बाइक उठाउने, कहिले तपाईँको गोलबेडाका त्यो क्रेटहरू उठाउने, अनि 5 बजे पछाडि हेर्नुहोस् त त्यहाँ मान्छे हिँड्न समस्या हुन्छ, सकस हुन्छ।
यो घटना घटेकै भोलिपल्ट हामी चाहिँ नगर प्रहरी प्रमुखसम्म गएर बोलेको हो के है, ठिक लागेर राम्रो लागेर पछाडि नहट्नुहोस् है भनेर बोलेको हो।
यहीँ बानेश्वरमा जानुहोस् न।
उहाँहरूलाई अलिकति जनताले साथ दियो भने साथ पनि मिल्दो रहेछ। जब नगर प्रहरीले घुस माग्यो, जब यो भयो, सरकारले गर्न दिइरहेछ नि त। फुटपाथ पसलै राख्न नदियोस् न सरकारले, नगर प्रहरीले कहाँबाट खान्छ घुस? पाएको फाइदा त यिनीहरूले पनि लुट्या छ, ऊ पनि लुट्छ त अव्यवस्थित हुन्छ भने। यही अव्यवस्थित भयो, कसैले घुस खाए, कसैले नेताले कम्पनीका पैसा खाए, विदेशी कम्पनीका पैसा खाएर फुटपाथ राख्न दिएको छ यहाँ है। त्यो भएको कारणले
त्यो त त्यो नियमन त स्थानीय निकायको होला नि त, यो त स्थानीय निकाय अन्तर्गत पर्ने कुरा त हो नि, सरकारले मात्रै के के हेर्ने त?
स्थानीय निकायको मात्रै हो नि, सहरी विकास मन्त्रालय किन बनाएको त? रक्षा मन्त्रालयहरू किन बनाएको त? उनीहरूसँग जोडिया छैन र यहाँ नाता। सहरी विकास मन्त्रालय हटाइदिउँ होइन, भू उपयोग यो के अरे भूमि मन्त्रालयहरू छ नि,
सहरी विकास मन्त्रालय त त्यो प्लटिङ स्लटिङ गर्नलाई होइन र?
हो अहिलेलाई चाहिँ त्यही देखियो होइन। उनीहरूले आफ्नो काम कर्तव्य अधिकार, यस आफ्नो काम कर्तव्य अधिकार नबुझेकालाई त्यो
प्लटिङहरू गर्ने, खोला नाला मिच्ने होइन। हामीले डेलिगेसन लिएर गएको क्या, खोला मिचेर चाहिँ प्लटिङ गर्दैछन् भनेको आजसम्म सुनवाई भएको छैन, एक वर्ष हुन लाग्यो।
मात्रै नभन्नु, सहरी विकास मन्त्रालयको जमिन खेतीका जग्गा मासेर प्लटिङ गर्ने, खोलाका गिटी बालुवा सबै बेच्ने, साथै मुख्य मुख्य सडकहरूमा सडकका पेटीमा फुटपाथ राख्न दिने, यो पनि सहरी विकास मन्त्रालयकै हो।
ए त्यो पनि सहरी विकास मन्त्रालय अन्तर्गतै हो।
यो बकाइदा यो गरेको सबै सहरी विकास मन्त्रालयले, त्यही भएर स्थानीय पालिकाले सक्दैन हो भने त ल स्थानीय विकास के अरे स्थानीय निकायकै पूर्ण स्वामित्वमा अधिकारमा थियो भने उठाउँदा किन विरोध गर्यो त? किन राख्न दियो त? किन त्यहाँ बाधा आयो त? बालेनलाई जे लाग्छ त्यो गर्न दिउँ न त।
अनि पार्टीकै मान्छे चाहिँ गएर किन फेरि सहयोग गरेका त?
हो हो, पार्टीका मान्छे गएर कसलाई सहयोग?
गएन त नेपाली काङ्ग्रेसका नेता गएर सहयोग गरे होइन 50,000, त्यो त के नाटक क्या?
ए त्यो फुटपाथेवालालाई सहयोग गरे नि, हो फुटपाथको पसलवालालाई सहयोग गरे भने चाहिँ यिनीहरूले गरेको प्रमाण त त्यो हो नि त, होइन र?
त्यो नाटक होइन त।
हो, यिनीहरूले अनियमितता थुपारिरहेछन्। नगर प्रहरीले घुस खायो भने सरकारले हेरेन, सरकारले अवसर दियो नि त है। एउटा फुटपाथको पसल नराखौँ त राज्यलाई ट्याक्स पनि उठ्छ, तर के हुन्छ, नेताहरूलाई व्यक्तिगत आम्दानी हुँदैन है। सटरका पसलेहरूले कमिसन दिँदैनन्, गोप्य रूपमा घुस दिँदैनन्, उनीहरूले तिरेको पैसा राज्य कोषमा जम्मा हुन्छ, नेताको हातमा डाइरेक्ट आउँदैन। अब यहाँ त फुटपाथमा दियो भने त यहाँ फुटपाथ ठेला लगाएको के अरे फुटपाथलाई ठेक्का लगाएको छ, ठेकदारहरू पार्टीका गुन्डा ठेकदार छन् है, बिल्कुल सबैतिरका फुटपाथमा।
फुटपाथलाई फुटपाथमा
नगर प्रहरीले त त्यो उठाउने ओर्ने बेलामा के त आखिरी दिइहाल्छ, नेताहरूले दिन्छन्, उठाइदिउँ त ऊ यसरी नेताले हस्तक्षेप गर्छन्, त्यो मानेमा पनि उसले यति दिन्छ भने म पनि खान्छु छोडिदिन्छु भन्ला। तर फुटपाथहरूलाई भाडामा लगाउने, ठेक्का लगाउने, ठाउँ नापिदिने, यति यति ठाउँ तेरो भनेर जिम्मा दिने पार्टीका गुन्डाहरू छन् सबैतिर, त्यो थाहा पाउनुभएको छ, पार्टी कार्यकर्ताहरू छन्।
ए पार्टीका कार्यकर्ताहरू नै छन् त्यहाँ।
मैले त बकाइदा अनुभव नै गरेको छु। वीर हस्पिटलको अगाडिपट्टि शान्ति बाटिकामा उतापट्टि त्यो पहिले बस पार्क बनाएको बेला उतापट्टिबाट गाडी छिर्ने र शान्ति बाटिका घुमेर यता गाडी निस्किने बाटो थियो नि, त्यति ठाउँमा 645वटा पसल रहेछ क्या, दुईपट्टि बाटाको दुईपट्टि एकै साइडमा, तर फुटपाथ एउटै फुटपाथमा बिचमा मान्छेको पाइलो मात्रै टेक्ने, दुईपट्टि राख्छन् नि, 645वटा पसल रहेछ।
ए 645।
अनि प्रति पसलको 50,000 मात्रै हिसाब गर्नु, सबै विदेशी सामान हो है। त्यो कति पैसा गएको छ बाहिर, देशैभरिबाट कति गएको छ? फुटपाथ यहाँ मात्रै छैन, यो पालिका मात्रै छैन, त्यहाँ मात्रै छैन होइन।
त्यहाँ बुझ्यो, नगर प्रहरी आउँदैन पैसा उठाउन, बकाइदाले चिट दिएर 50 रुपियाँ 100 रुपियाँका चिट दिएर ठेकदार आएको छ त्यहाँ।
ललितपुरमा त्यस्तै छ, भक्तपुरमा त्यस्तै छ।
त्यो ठेकदार को? राज्यले थाहा नपाउने ठेकदार कहाँबाट चलिरहेछ? त्यो इन्डियन हो कि अफगानिस्तानी हो कि उताको रोहिङ्गी ठेकदार हो कि कसले लाछन् हाम्रा फुटपाथमा भाडा? पार्टी नेतालाई फाइदा नभए यो छोडिदिन्छन्? फाइदा नहुने काम यिनले छोड्छन्? यो हिजो म गएको जुन हामी मन्त्रालय गएको काम छ नि, यो पार्टी नेताहरूलाई बिल्कुल फाइदा नहुने काम छ। त्यही भएर हामीलाई यति दमन गरियो नि, जाने साथीलाई थाहा छ, प्रहरीबाट देखाउँदाखेरि बाहिर प्रहरी पाइलो हाल्न नदिने सिंहदरबारभित्र मलाई हेर्नुहोस् है, पुगेपछि भर्याङ चढेर माथि जान नदिने, मैले बाहिर ढोकामा दर्ता गर्नुपर्ने, तलको एउटा मूल रजिस्टरमा मात्रै दर्ता गर्नुपर्ने, नेताले मेरो चिठी पढ्नु नहुने, बेफाइदा थियो त। मेरो निवेदन यहीँ छ। यो निवेदनले राज्यलाई कसैलाई घाटा लाग्ने विषय मैले बोलेको छ कुनै दिन पनि। किन दिन्नन् त भन्दा हामी कमिसन खुवाउन जाँदैनौँ, हामी घुसका बिटा बोकेर जाँदैनौँ, हामी मलाई रोजगार दिएन भन्न जाँदैनौँ, मेरो घर बनाइदिए भन्न जाँदैनौँ। त्यो भएर सिंहदरबारभित्र प्रवेश निषेध छ है।
सुटकेस बोकेर जानुपर्ने ठाउँमा तपाईँ निवेदन बोकेर जानुहुन्छ अनि कहाँ हुन्छ?
हो, देश बचाउनु पर्यो, हामी देश बचाउनु पर्यो भन्छौँ। उनीहरूले विभिन्न देशका नागरिकता लिएका छन्, एमाले, काङ्ग्रेस, माओवादी सबै पार्टीका मुख्य नेताले इन्डियाका नागरिकता लिएका छन् है।
इन्डियाको सबै नेताले, सबै नेताले
अनि यहाँ के हुँदो रहेछ भने लिएका छन्, प्रमुख प्रमुख हरेक पार्टीका 20-20 प्रमुख नेताले लिएका छन्, हेर्नुहोस् है।
ए त्यही भएर पो देश डुबाउन खोजेको यिनीहरूले।
यस उनीहरूलाई के छ भन्दा देश डुबाएर उतापट्टि घरजम भरेका छन्, दिल्लीतिर कोलकातातिर कतिले सम्पत्ति जोडेका छन्, उनीहरूलाई ढुक्क छ, उनीहरूको देश यो होइन, देश हाम्रो मात्रै हो है। होइन भने देश बचाउँदा सहयोग गर्थे नि। अनि के हुँदो रहेछ भन्दा मेरा एजेन्डा पास गर्दै मेरो व्यापार हुनुपर्छ, गरिनुहोस्। त्यो तारा बरालहरूले ल्याएको निवेदन तिमीहरूले सुनवाई गरेछौ भने दुई नागरिकताको हल्ला गरिदिउँ भन्ने दिल्लीबाट आउँछ नि थ्रेटेन।
ए
प्रमुख नेताको दुई नागरिकताको हल्ला चल्यो भने यहाँ के हुन्छ? तेरो नागरिकता कटाइदिउँ।
तपाईँले चलाइदिनुहोस् नि त, प्रमाणसहित चलाइदिनुहोस् न, खोज तलास गरौँ।
प्रमाणहरू के चाहियो? नेपालीलाई सिंहदरबारभित्र प्रवेश रोक्छ, देश बचाउँ भन्दाखेरि सुनवाई हुँदैन, निवेदन दर्ता हुँदैन, फुटपाथभरि भएन त।
दर्ता पनि भएन तपाईँको निवेदन?
रक्षा मन्त्रालयमा जानै दिएन, जानै दिएन जति लरे पनि है। बाहिरबाट पास लिने बेलामा
रक्षासँग सम्बन्धित होइन होला नि त, यो त गृहसँग होला नि,
हत्या हिंसा चोरी डकैती हुँदा कोसँग सम्बन्धित हुन्छ? तपाईँ हामीसँग हुन्छ त?
गृहकै होला नि त्यो पनि, गृह
कोसँग हुन्छ त? हो, गृहसँग हुँदैन, गृहसँग रक्षा जोडिँदैन। गृह भनेको त एज ए होल चारैपाटा हेर्ने भयो सबैतिर होइन है। अनि रक्षा त ठ्याक्कै त्यो प्रहरी प्रशासनसँग जोडिएको हो नि। फुटपाथ र सडक भनेको त यिनै ट्राफिक प्रहरी र प्रहरीसँग दुर्घटना हुँदाखेरि डाइरेक्ट यही सङ्घीय प्रहरीसँग जोडिएको घटना हुँदैन
होइन। रक्षा मन्त्री छैनन्, रक्षा खालि त्यही आर्मीलाई यसो यसो गर्ने, टेन्डर लगाउने, ठेका लगाउने, डलर कमाउनेतिर मात्रै छ नि त। उनीहरूको बिचरा दायित्व छैन कि यता।
हो। त्यही भएर त हामीलाई प्रवेश निषेध छ। प्रमाणहरू केही चाहिँदैन। यदि हाम्रा देशका नेता थिए भने, यिनको नागरिकता विदेशको थिएन भने विदेशको व्यापारका लागि हामीलाई किन दमन गर्छन्? हामीलाई सपोर्ट गर्नु पर्दैन, हामीलाई धन्यवाद दिनु पर्दैन? ल तिमीहरू देशका लागि चाहिने पात्र रहेछौ है, यो ठाउँमा लिएर तिमीहरूले यसरी जिम्मा लिएर काम गर न, हामीलाई कामको जिम्मा दिए पनि हुन्छ नि। यत्रो दुःख दिनुपर्छ, यत्रो दण्ड दिनुपर्छ, काम मागेको पनि होइन, फेरि यो रोजगार माग्न गएको पनि होइन हामी है। कमसेकम हामीलाई व्यवस्था गरिदिए हुन्छ, दमन गर्छन् के। तर त्यहाँ ल हेर्नुहोस्, विदेशी नै यिनै फुटपाथका व्यापारीहरूले सङ्घर्ष गरेर यहाँ सफल हुन्छ, उनीहरू सिंहदरबारभित्र छिरे भने मजाले सफल हुन्छ। हाई येल्लोको भरमा हिजो सहरी विकास मन्त्रालयमा जाँदा 20 जना मन्त्रीलाई कुरेर बसेका छन्, मन्त्रीभित्र छन्, हामीलाई सिधै मन्त्रीज्यू हुनुहुन्न निवेदन हेरेपछि है। मन्त्रीज्यू हुनुहुन्छ भने मैले के त हुनुहुन्छ त हुनुहुन्छ, हामीले निवेदन पुर्याइदिए भएन, त्यो छ कुरा। हामीले बोल्न नपाउने कसको मन्त्री हो भन्यौँ क्या, मैले भनेकै छ है।
त्यही फुटपाथ पसल हटाउन नसकेको कारणले चाहिँ रुनु भयो क्या रामकुमारी झाँक्री मन्त्री पदबाट बाहिरिँदै गर्दा?
फुटपाथ पसल हटाउन नसकेर होइन, हटाउनु पर्ने भयो भने सहन नसकेर उहाँले। उनीहरू त एजेन्ट हुन् क्या, विदेशीका व्यापारीका एजेन्ट हुन्।
रामकुमारी झाँक्रीहरू पनि
फुटपाथ पसल हट्यो भने त उहाँहरूको ठुलो आम्दानीको स्रोत घट्छ त, त्यही भएर उहाँहरू सहन सक्नुहुन्न। रामकुमारी झाँक्री आएर कहीँ फुटपाथ पसल हट्यो र केही भयो त? कतिपटक आवाज त मैले त बारम्बार, अहिले मात्रै होइन नि त, म त वर्षौँ अगाडिदेखि बालेनले चुनावमा उठ्नुभन्दा अगाडिदेखि फुटपाथ पसल हटाउनुपर्छ। म यहीँ छ भिडियो हेर्नुहुन्छ,
होइन, रामकुमारी झाँक्री त अनि डोजर लिएर जानुभएको थियो त त्यो धोबी खोलाको के भन्छ करिडोरमा घर भत्काउन मिडिया लिएर।
मिडिया बिना जानुभयो उहाँ, एक दिन गएर अर्को पटकको चुनाव जित्ने दाउ हो त्यो, गर्नुभयो काम हो। त्यस्तो सस्तो लोकप्रियता मैले भने नि, उनीहरूले मात्रै लोकप्रियता त्यसरी गर्छन् भने र त्यही आधारमा भोट आउँछ र त्यही आधारमा मात्रै राज्य सत्ता लिन सकिन्छ भने फुटपाथ पसल हटेन छ भने हामी पनि विज्ञापन गर्छौँ देशैभरि, आऊ को को छ बेरोजगार है, काठमाडौँका सडक पेटीमा फुटपाथ पसल राखौँ भनेर जाने हो। मेरो पनि फार्मेसीको लाइसेन्स छ, मैले भनेको छु, तपाईँहरूले पनि साथ दिनु होला, राख्ने हो है, उठाए सबैलाई राख्ने हो, सिटामोल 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 सस्तो सिटामोल भनेर राख्ने हो।
फुटपाथमा फार्मेसी राख्ने
हेर्नुहोस् है, मैले सटर भाडा तिर्दा दर्ता गर्नुपर्छ, प्यान नम्बर तिर्नु असाध्यै गाह्रो छ औषधि पसलेलाई है।
फुटपाथमै कति गाह्रो छ भने अहिले रिन्यू गर्ने बेला आएको छ, हामीलाई कति समस्या छ।
हो, औषधि पसलेलाई झन् धेरै गाह्रो छ। अनि सटरमा भाडा तिरो त्यो प्यारासिटामोल 10 रुपियाँमा बेच्ने पत्तालाई 15 रुपियाँमा बेच्नलाई म 10 रुपियाँमा बेचिदिन्छु, किन भन्दा त्यो 5 रुपियाँ त त्यो सटरमै जान्छ भाडामा होइन। म मेरा प्यारा त हुन्छ नि त क्रेताहरू सस्तो पाएर, भनेपछि म किन जान्छु त सटरमा? अरूले पाउँछ भने म पनि राख्छु, म गर्छु फेरि हेर्नु, बोलेको मात्रै होइन।
बरु अन्तर राख्यो भने बरु डेट एक्सपायर हुनसक्छ होइन, के हुनसक्छ, त्यो तातो औषधि पनि हुन्छ।
तात हो, धेरै धेरै बिक्छ, किन्नेलाई पनि फाइदा, बेच्नेलाई पनि फाइदा, सबै कुरा हुन्छ नि त।
वेल, अब अघि तपाईँले भन्नुभयो मसँग पार्टी पनि छैन, सङ्गठन पनि छैन भन्नुभयो। तपाईँ आमरण अनसन पनि लामो समय बस्नु पऱ्यो होइन, लगभग लगभग तपाईँका मागहरू त केही पुरा भएनन्, एमसिसी पासै भइहाल्यो, खारेज हुन सकेनन् होइन।
हजुर
अब राजनीति मतलब I mean यस्ता मुद्दाहरूमा दबाब दिनको लागि होइन पार्टी चाहिँदो रहेछ, सङ्गठन चाहिँदो रहेछ भनेपछि अब तपाईँ किन पार्टी जोइन नगर्ने, एक्लै कति लड्ने?
हजुर, म भन्दिनँ पार्टी चाहिँदो रहेछ सङ्गठन चाहिँदो रहेछ होइन। एमसिसीको विरोध गर्नलाई 33 दलीय भनेर मोर्चा बनाएर आएकी आएनन्, उनीहरूको आफ्नो पार्टी थिएन र पार्टीले सके त?
त्यो त 33 जना हो नि त।
चाहिने ठाउँमा देशलाई आपत पऱ्यो भने एक ठाउँमा हुनुपर्छ नि त, तिनलाई पनि थाहा रहेछ नि है।
अब विप्लवले घर घरबाट थुत्छु भन्न थालिसक्यो हिजो।
मैले होइन, त्यो थुतेर हुँदैन, उहाँले पार्टी छोड्नुपर्छ थुत्नुहुन्छ भने। हरेक पार्टीका छन् जनता, उहाँले मात्रै दमन गरेर हुन्छ र अरू पनि पार्टीमा लाग्न पाउँछ नि पार्टी हुन्छ भने। तर विप्लवलाई म यहाँबाट भन्छु, कम्युनिजम भनेको के हो? कम्युनिस्टको नाममा 92वटा पार्टी खोल्न पाइन्छ नेपालमा, एउटा देशमा? कम्युनिजम भनेको पार्टीविहीन व्यवस्था हो। कम्युनिजम भनेको निर्वाचनमा भाग लिन नपाउने व्यवस्था हो।
ए 92वटा पार्टी छ कम्युनिस्टकै नाममा?
छैन त, झन्डै एउटा होइन, पार्टी फरक।
ए अँ
कम्युनिजम शब्दको अर्थ के, एउटा शब्दको अर्थ के हो बुझेर पार्टी खोल्नु पर्यो नि विप्लवहरूले।
अँ
पार्टी खोल्न एमाले कम्युनिस्ट, माओवादी कम्युनिस्ट, कम्युनिस्ट भनेका ठाउँमा निर्वाचनमा भाग लिन पाइँदैन कहिल्यै पनि। सैद्धान्तिक तरिकाले चलेका छन् नि। खाने ठाउँमा जसरी पनि मिल्ने, जे जे गरे पनि भयो, नखाने ठाउँमा न्यु खोज्ने। दर्शन सिद्धान्त जानेर को गएका छन्? यो एउटा सिद्धान्तले कहिले पनि देश चल्दैन। एउटा देश चलाउन संसारमा जे जति सिद्धान्त छन् नि, राम्रा सिद्धान्त जति सबै अँगाल्नुपर्छ, तर जनता एक ठाउँमा हुनुपर्छ। विप्लवले सबैलाई किन आऊ भन्ने त आफ्नो पार्टी छँदैछ त नि है। हो, त्यो भनेको त एकता रहेछ नि त, ठुलो एकता पार्टीले गर्न दिन्छ? एउटा पार्टी भनौँ न त ल, सबैले वान पार्टी भनौँ, म साथ दिन्छु। तर म विप्लवको झन्डा मुनि जाने, म चार तारे झन्डा मुनि जाने, म चित्रबहादुर केसीको झन्डा मुनि जाने होइन, म वैद्यको झन्डा मुनि जाने, म नेपालको झन्डा बोक्न नपाउने भन्ने हुँदैन। राष्ट्रिय झन्डा बोकेर आउन् विप्लव, पार्टीको झन्डा फालेर आउन्। अहिले अर्को कुरा महत्त्वपूर्ण कुरा, हँसिया र हतौडाको झन्डा रसियाको झन्डा हो। रसियाको झन्डाले नेपाली चन्द्र सूर्यको झन्डालाई डाउन गर्नका लागि आउने विप्लव सडकमा। अब म त के भन्दैछु भने सारा नेपालीलाई सल्लाह गरेर पार्टीका झन्डा जलाइदिउँ, राष्ट्रिय झन्डालाई यिनीहरूले यति धेरै चाहिँ अपमान गरे नि राष्ट्रिय झन्डालाई पार्टीहरूले है। यिनीहरूलाई राष्ट्रिय झन्डा केही लाग्दैन, पार्टी कार्यकर्तालाई पनि केहीलाई पनि। हँसिया र हतौडाको झन्डा बक्काइदा तपाईँ गुगल हानेर हेर्नु, रसियाको झन्डा हो, रसियाको झन्डा नेपालमा बोकेर हिँड्ने पाइँदैन नि। हाम्रो देशको झन्डा छैन र विश्वमा यिनले देशको अपमान गर्ने, देशको पहिचान जोगाउनु नपर्ने यिनले, देशको झन्डाको परिचय दिनु नपर्ने यिनले। विप्लवलाई मात्रै भने होइन मैले, एमाले, काङ्ग्रेस, माओवादी यी सबै जो राष्ट्रिय झन्डाको दुरुपयोग होइन अपमान गरिरहेका छन्, ती झत्ता हुन्, यिनका भोट लुट्ने झत्ता हुन् है, देश लुट्ने झत्ता हुन्, राष्ट्र राष्ट्रियता लुट्ने झत्ता हुन् यी पार्टीका झत्ता भनेका। झन्डा भनेको चन्द्र र सूर्यभन्दा बाहेक कुनै पनि झन्डा होइन नेपालीका लागि।
होइन, तर तपाईँले उठाउनुभएका एजेन्डा गणतन्त्रप्रतिका होइन, यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यी विषयहरूमा तपाईँको एजेन्डा त राप्रपासँग मिल्छ नि त। लिङ्गदेनको उदय पश्चात त धेरै मान्छे अब राप्रपाले केही गर्छ भनेर पछि लागेका छन्, तपाईँ किन राप्रपा जोइन नगर्ने, लिङ्गदेनलाई किन साथ नदिने,
होइन, म लिङ्गदेनलाई साथ दिन्छु तर पार्टी बन्दिनँ मैले भनेको छ नि।
किन?
किनभने पार्टी भनेको नेपालका लागि त्यो पनि पार्टी हो नि त, बहुदलभित्रकै एउटा टिम हो नि, हुँदैन क्या सफल है। लिङ्गदेन मान्छे ठिक हो, लिङ्गदेनलाई म सपोर्ट गर्छु, चुनावको बेला भोटै मागिदिन्छु म खुलेर है।
त्यसो लिङ्गदेन सफल हुन सक्दैन।
किन भन्दा देशका लागि चाहिने एजेन्डा जति लिङ्गदेनले बोकेको छ, तर पार्टी भनेको पार्टी नै हो। फेरि भोलि 50वटा सिट ल्याउने, एउटासँग मिलेर सरकार बनाउने होइन। अब अहिले त म त राप्रपाले चुनावमा जानु हुँदैन भनिरहेको छु। किन भन्नुहुन्छ भने यो सङ्घीयता हटाउन, धर्मनिरपेक्षता हटाउन, राज संस्था ल्याउनका लागि दुई तिहाईले ल्याउने कुरा होइन। यो जुनसुकै बेला धरापमा परिरहन्छ। यो जनताको शक्तिबाट सडकबाट गर्ने हो, फालिदिने हो क्या कुरा। अहिले भइरहेको नराम्रो व्यवस्था फालिदिने, ल्याउने भनेको सडकबाट गर्ने हो, अर्थात् सर्वदलीय संयन्त्र केहीबाट गर्ने, सबैको साझा बनाएर गर्ने हो होइन। पार्टीले मानौँ न, आज राजेन्द्र लिङ्गदेनको दुई तिहाई नै आएछ अरे, राज संस्था ल्याएर राखेछन् रे, हिन्दू राष्ट्र कायम गरेछन् रे, भोलिपल्ट अरू तिनवटा पार्टी मिलेर दुई तिहाई बनाउँछन् र त्यसलाई पल्टाइदिन्छन्। खेलाँचीका विषय होइन नि त राष्ट्रिय पहिचानका विषय है। बहुमतको हुँदैन कहिले पनि, राष्ट्रलाई चाहिने कुरा बहुमतको हुँदैन है, चाहिने चाहिने नै हुन्छ। सगरमाथा चाइनालाई दिउँ भनेर 3 करोड नेपालीले भनेछ अरे, हुन्छ मिल्छ? म एकजनाले नदिउँ भनेछु रे होइन, नेपालको हो भनेछु रे, सत्य कुन तल भन्नु? 3 करोड नेपालीले सगरमाथा चाइनाको भने मैले होइन भने सत्य कुन हो त?
हो। त्यो भएर राज संस्था देशका लागि चाहिने अपरिहार्य छ। त्यसमा जनमत सङ्ग्रहले, विदेशी पैसाले हराएर के गरेर पनि हुँदैन। दुई तिहाईले खेलाउन बनाएर कहिले ल्याउने कहिले फाल्ने भन्ने विषय पनि होइन। के चाहिन्छ देशलाई त्यो निर्णय गर है। बचायो त गणतन्त्रले देश, अस्मिता बचायो त, त्यो निर्णय गर। चाहिन्छ भने पाँचजनाले भने पनि देशलाई चाहिने विषय भनेको पाँचजनाले मात्रै पनि एकजनाले मात्रै पनि बोल्न सक्छ, दुई तिहाई र बढी चाहिँदैन। अहिले 3 करोडै जनता छन् नि त 3 पार्टीमा, किन चाहियो त अर्को झुन्ड? बहुमतकै सत्यता हुन्छ भने त बहुमतमा सत्यता हुँदैन कहिले पनि।
तपाईँ राज संस्था चाहिन्छ, सङ्घीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भनेर लाग्नुभएको छ। अब रवि लामिछानेहरू जस्तो नयाँ युवाहरू, नयाँ जोस, नयाँ जागरसहित होइन, त्यत्रो जनताको आशा भरोसा, तपाईँ आफैले पनि पटक पटक सहयोग होइन, उहाँको आन्दोलनमा साथ सहयोग गर्नुभएको मान्छेहरू चाहिँ होइन यो गणतन्त्रै ठिक छ, बरु अब हामी यसमा केही फन्डामेन्टल चेन्जेसहरू गरेर चाहिँ अगाडि बढ्छौँ, सुदृढ गणतन्त्रको चाहिँ हामी अपेक्षा गर्छौँ भनेर अगाडि आउनु भएको छ, नयाँ पार्टी खोल्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी।
अब यस्तो हो, पार्टी नै हुँदाखेरि उहाँको पनि एउटा पार्टी नै हो। अहिले यो धमिलो पानीमा माछा मार्न खोज्नु भए मात्रै हो होइन।
रवि लामिछानेले
बिल्कुल म चाहिने ठाउँमा तपाईँलाई पनि सपोर्ट गर्छु, राम्रो गरेको ठाउँमा उहाँलाई पनि गर्छु, उहाँलाई पनि गर्छु। मेरो दुश्मन कोही छैन। नराम्रो गऱ्यो भने तपाईँको पनि विरोधै हो, मेरो बाबुआमाको पनि विरोधै हो होइन। त्यो गर्नुपर्छ हामीले। अहिले पार्टी खोल्नु रवि लामिछानेले स्वतन्त्र नाम राखेर भनेको जनता छक्क्याउन खोज्नु भए मात्रै हो, पार्टी नै हो। एमाले काङ्ग्रेस भने जस्तो पार्टी नै हो त्यो एउटा होइन। उहाँले आफूलाई एउटा सुप्रिम पावर के कुनै पनि दैवी शक्ति छ ममा भने जस्तो चाहिँ जुन मैले चाहिँ जे पनि कायापलट यही व्यवस्थाभित्र गर्छु भन्न सक्नुभयो नि, यो व्यवस्थै फेल हो त। उहाँले त्यति छुट्याउन सक्नु भएन। उहाँमा यो राजनैतिक चेतना चाहिँ नभएकै माने मैले यसमा है। किनभने यो सबै अव्यवस्थित हुनमा यहाँको संविधान जोडिएको छ, ऐन कानुन जोडिएको छ होइन। अनि उहाँले चाहेको चाहिँ यही संविधानभित्रबाट आइहाल्छ भन्ने कहाँबाट छ र? बालेनलाई पनि मैले पहिले त्यही भनेको थिएँ, तपाईँले लड्ने पालिकाभित्र हरेक क्रियाकलाप यही संविधान यही व्यवस्थासँग जोडिएका छन्। अब स्वतन्त्र उम्मेदवारले भोट हाल्नुपर्छ राष्ट्रिय सभाका सदस्यहरूलाई, राष्ट्रिय सभाका सदस्यहरू पार्टीबाट उठ्छन्, यिनै दलबाट उठ्छन्। बालेनहरूले कसलाई भोट दिने हो? यस्तो संवैधानिक अप्ठ्यारोपन आइलाग्छ। त्यही भएर के व्यवस्थै स्वतन्त्र ल्याउँ होइन। अब अहिले बालेनलाई सबैलाई, रवि लामिछानेलाई पनि स्वतन्त्र मन परेको त रहेछ नि है। सबै अहिले नेपाली जनताको माहौल स्वतन्त्रमा छ। स्वतन्त्र माहौल बहुदलभित्र अटाउँदैन, यो संविधानभित्र अटाउँदैन, कुनै जनतालाई थाहा छैन। फेरि सैद्धान्तिक रूपमा के संवैधानिक रूपमा अटाउँदैन। स्वतन्त्र माहौल कहिले अटाउँछ? राजतन्त्रभित्र मात्रै अटाउँछ। किन भन्दा राजा पार्टीको हुँदैन होइन, त्यो व्यवस्था नै टाउकोदेखि स्वतन्त्र हुन्छ क्या फेरि। त्यो भएर जसलाई स्वतन्त्र मनपर्छ त्यसले राज संस्था रोज्ने हो। त्यो भन्यो भने राज संस्था चाहिँदैन, स्वतन्त्र चाहिन्छ। मिल्छ? मिल्छ त भन्नुहोस् त।
अहिले अधिकांश स्वतन्त्र युवाहरू त गणतन्त्रकै पक्षमा देखिएका छन् नि त फेरि।
मानौँ न 77 जिल्लाबाट स्वतन्त्र उम्मेदवारले जिते, प्रधानमन्त्री को बन्छ भोलि? यहाँ दलगत है संवैधानिक दल भनेको छ, दलगत प्रधानमन्त्रीको व्यवस्था छ, दलगत राष्ट्रपतिको व्यवस्था छ। 77 जिल्लाबाट सबै संसद जति स्वतन्त्र आयो भने यहाँ कसलाई प्रधानमन्त्री बनाउँछन्, कसलाई राष्ट्रपति बनाउँछन्, को चुनिन्छ? यहाँ त अहिले त त्यही बर्बादी हुन्छ भनेर बहुदलभित्र उनीहरूले एउटा बाँध्ने सिस्टम बनाउनका लागि पार्टी पार्टीको निर्णयले राष्ट्रपतिको उम्मेदवार चुन्छन् होइन। अनि त्यो भएर त त्यहाँ त एउटा बाँधेका त छन् नि, आफू आफूभित्र त बाँधेका छन् नि, त्यो चाहिँ व्हिप जारी गरेर भए पनि। तर स्वतन्त्रमा व्हिप पनि हुँदैन। भोलि मारामार चल्दैन प्रधानमन्त्री छान्ने बेलामा, राष्ट्रपति छान्ने बेलामा, राष्ट्रपति छान्ने कि राजा छान्ने कि अर्कै व्यवस्था ल्याउने कि, स्वतन्त्रको के हुन्छ त? स्वतन्त्र भनेको चान्चुने कुरा होइन कि, झन् लथालिङ्ग हुन्छ क्या देश। तर जब माथिको हाम्रो संवैधानिक व्यवस्था नै स्वतन्त्र दलगत दलविहीन हुन्छ नि, त्यो बेला फेरि देशैभरि स्वतन्त्र हो। पञ्चायती व्यवस्थाका सबै उम्मेदवार स्वतन्त्र उम्मेदवार हुन् नि त। अब अहिले राजेन्द्र लिङ्गदेन संसद लिएर जानुभयो, त्यहाँ त राष्ट्रपतिको निर्वाचन हुन्छ संसदभित्र होइन। त्यो बेला राजेन्द्र लिङ्गदेनको पार्टीले के गर्ने त? त्यहाँ त राजा कि राष्ट्रपति भनेर हुँदैन नि त, हुन्छ त?
हुँदैन।
हुँदैन नि। काङ्ग्रेस एमाले माओवादीले उठाउनला राष्ट्रपतिको, उनीहरू के गरेर बस्छन् त त्यो बेलामा? त्यही भएर सिद्धान्त संविधान सबै मिल्ने तरिकाले जाने हो। कहिल्यै पनि आफूले बोकेको सिद्धान्त चाहिँ त्यो संविधानसँग मिल्दैन भने मानौ माओवादी सङ्घीयता धर्मनिरपेक्षता के के भनेर आएको थियो, त्यही व्यवस्था उसले त्यही व्यवस्थाको अन्तरिम संविधान नलेखिन्जेल निर्वाचनमा भाग लिएन उसले होइन। बिपीहरूले 7 सालमा निस्के नि, उनीहरूकै अन्तरिम संविधान नलेखिन्जेलसम्म निर्वाचनमा भाग लिएनन् उनीहरूले। किन भन्दा संविधान आफ्नो फेभरमा तानेर मात्रै त्यसमा भित्र लड्न पाउँछन् के। संविधान अर्कापट्टि बगिरहेछ, आफ्नो एजेन्डा एकापट्टि छ, त्यही संविधानभित्रबाट संसद गएर त्यतै जानु पर्यो कि अर्कापट्टि जान पाइन्छ त? पाइँदैन नि त।
त्यसपछि लिङ्गदेनबाट पनि आश भएन राज संस्था फर्काउने, गणतन्त्र सिद्ध्याउने,
लिङ्गदेनबाट आश हुन्छ, तर लिङ्गदेनले के गर्नुपर्छ भने यतिको माहौल बनेको बेलामा देशभरिबाट आन्दोलन छेड्ने हो, निर्वाचनमा नजाने हो है। अनि पहिले पाइँदैन, निर्वाचनमा गएर राज संस्था फर्काउन पाइँदैन दुई तिहाईले।
निर्वाचनमा गएर चाहिँ राज संस्था फर्किँदैन। तर उहाँले भन्नुभएको छ हामी दुई तिहाई लिएर आयो
पहिले युद्ध गर्नुपर्छ, उहाँहरूले सङ्घर्ष गर्नुपर्छ, सडक सङ्घर्ष गर्नुपर्छ, राजालाई पहिले कुर्सीमा गद्दीमा राख्ने अन्तरिम संविधान बनाउनुपर्छ, अनि त्यो अन्तरिम संविधानले राजालाई राखिसकेको हुन्छ, अनि मात्रै उहाँहरू संसदमा पस्न सुहाउँछ। हिन्दू राष्ट्र लेखिसक्नुपर्छ अन्तरिम संविधानभित्र, अनि मात्रै उहाँहरू संविधान निर्वाचनमा भाग लिन सुहाउँछ। कहाँ धर्मनिरपेक्षता लेखेको भित्र गएर चुनाव लड्ने, अनि गणतन्त्र लेखेको भित्र गएर चुनाव लड्ने, राष्ट्रपतिको चुनाव हुन्छ टुवा परेर बस्ने, बिघ्न भए विमतिमा बस्ने, होइन, नोट अफ डिसेन्ट लेख्ने, आयो राज संस्था आउँछ? आउँदैन नि त। त्यो सिद्धान्तसँग मिल्ने राजनीति गर्नुपर्छ। लिङ्गदेनलाई म व्यक्तिगत खोट देख्दिनँ, तर सैद्धान्तिक रूपमा खोट फेरि जाला। फेरि हिजो कमल थापाले गरेको कमी पनि कमजोरी पनि यही हो। कमल थापाले नभनौँ, कमल थापा हुँदा लिङ्गदेन पनि हुनुहुन्छ त्यहाँ, सबै मिलेर गरेका हुन् नि त हिजो है। तर कमल थापाले त्यही यति 50 सिट ल्यायो, 25 सिट ल्यायो, फलानु पार्टी मिलेर सरकार बनायो, उता मिल्दा मिल्दा गएको हो नि त। लिङ्गदेनले पनि त्यही क्रियाकलाप दोहोऱ्याउनु त भएन नि त आज यति राम्रो माहौल भएको बेलामा। त्यसमा सचेत उहाँले हुनुपर्छ।
होइन, लिङ्गदेनले त भनेका छन् नि, म सदनबाट नसके सडकबाट ल्याउँछु भनेर।
सदनबाट नसके भन्ने अहिले सदनमा जाने एकै भोट आएन अरे मानौ, उहाँको फेरि आउँछ रविन्द्र मिश्रहरूको जस्तो अवस्था आयो भने है। प्रत्यक्षका तीन सिट आएन भने समानुपातिक जति ल्याए पनि गयो होइन। अहिलेको व्यवस्थाले आएन छ, सक्यो, आएछ, के गर्ने त त्यहाँ सदनबाट? अहिले आएन छ, 5 वर्ष गणतन्त्र गयो, त्यो बेलासम्म लिङ्गदेन मर्छन् बाँच्छन् के गर्छन् थाहा छैन, मान्छेको ज्यान हो नि त, मै के गर्छु तपाईँ के गर्नुहुन्छ होइन भनेपछि अहिले हो नि त हामीले खोज्ने त। पछि के हुन्छ 5 वर्षलाई भन्दै जाने, रवि लामिछानेले 5 वर्ष जनताहरूमा ल्याउने होइन। नेपालमा चाहिने गणतन्त्र कि राजतन्त्र अहिले निर्णय निकाल, चुनावभन्दा अगाडि निर्णय निकाल है। जहिल्यै जनता लर्खर्याउने, जहिल्यै अनिर्णयको बन्दी बनाउने देशलाई। अब त थाहा भयो नि त, अब त गणतन्त्रका चाहिँ स्वाद चाख्न चाहने हामी नै गणतन्त्र पनि चाख्यौँ होइन, राजतन्त्र पनि चाख्यौँ, दुईटामा एक संसारका देशमा सबैमा यही व्यवस्था छ। मान्छे कुन ठिक रहेछ? यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर रवि लामिछानेहरू आउनुभएको छ, आउनुहुन्छ, उहाँहरूको त्यही हो सोच। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अमेरिकाको जस्तो भयो भने नेपालमा कसलाई गन्ला है? उसले त्यो चुनाव जित्नका लागि विदेशीकै पैसा खानुपर्छ है। चुनाव जितेपछि है हिजोको कुरा खुला गरिदिउँ, होइन प्रभु तपाईँकै पास गरिदिन्छु भन्नुपर्छ। कार्यकारी अधिकार दिइसके पछाडि कसैलाई गन्नु पनि पर्दैन, उसले ऊ बोल्यो कि संविधान हुन्छ होइन, अनि कसैलाई गन्छ? 64 सालमा प्रचण्डलाई बनाइदिएको अहिलेसम्म देश के भइसक्थ्यो? 68 सालमा बाबुराम भट्टराईलाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाइदिएको भए देश कहाँ पुगिसक्थ्यो? 72 सालको नाकाबन्दी ताका नाटकीय नाकाबन्दी केपी ओलीले आफै बनाएको नाकाबन्दी हो त्यो है। त्यो बेला केपी ओलीलाई चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाइदिएको भए अहिले देश कहाँ पुगिसक्थ्यो? अहिले यहाँ चाहिँ संसदले बान्छ होइन, संसदले त यिनीहरूलाई कारवाही गर्ने त एउटा पद्धति छ नि त। अहिले त मन परी गरेको खण्डमा प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई होइन ल्याउँछन् नि त प्रस्ताव के को अविश्वासको प्रस्तावहरू ल्याउँछन् नि।
अविश्वास
त्यो अधिकार हुँदा हुँदै त यति मन परी मच्चा छ। विद्या भण्डारीले दुई दुई पटक नागरिकता विधेयकमा अध्यादेश ल्याएछ होइन भने त्यति बन्धन गर्ने ठाउँ पनि नहुनु कार्यकारी भनेको त त्यो हो नि त। भनेपछि कति मन परी मच्चाउलान्, यी विदेशीकै एजेन्ट हुन्। अनि एउटा राजा र राष्ट्रपति प्रणालीमा के फरक छ भन्नुहुन्छ भने राजा जन्मिँदै राजा भएर आउँछ, अर्थात् त्यही परिवारभित्रबाट छानिन्छ, छानियो भने संस्थागत गऱ्यौँ भने पनि, र ऊ मरिन्जेलसम्म पनि उसले चुनावमा भाग लिनु पर्दैन। त्यो भएको कारणले उसले राष्ट्रकै नाममा छापान्छ के। तर राष्ट्रपतिको कुर्सी यति धराप हुन्छ, तपाईँ जानु या म जानु के, तपाईँ भावी राष्ट्रपति हुनुपर्छ जसले भन्छन् नि, हुनु हुँदैन, राजा नै हुनुपर्छ देशमा भन्छु के म। अनि त्यहाँ राष्ट्रपतिको कुर्सी भनेको कस्तो हुन्छ भन्दा चुनाव जित्न कसले खर्च ल्याइदिन्छ, खर्च बिना चुनाव जितिँदैन। त्यो खर्च दिनेको काम भोलि गरेन भने त्यो कुर्सी 5 वर्ष टिक्दैन है। लडाइदिउँ तँलाई मैले होइन पुर्याएको भन्ने त पछाडिबाट विदेशी शक्ति छ नि त। त्यो भएको कारणले नेपालमा कहिल्यै राष्ट्रपति पद्धतिले देश बनाउन सक्दै सक्दैन। त्यो धरापको कुर्सी हो। देशैभरिको सबैभन्दा धरापको कुर्सी भनेको संसदीय व्यवस्थाभित्रको प्रधानमन्त्री र राष्ट्रपतिको कुर्सी सबैभन्दा धराप। र प्रत्यक्ष निर्वाचित भयो भने पनि निर्वाचित चाहिँ धरापै हो, किन भन्दा चुनावमा खर्च गर्नुपर्छ, चुनावमा गरेको खर्च तिर्नका लागि विदेशीकै काम गर्ने हो, नेपालको काम गर्न पाउँदैन। त्यही भएर राजाले मात्रै हो नेपालको काम गर्न पाउने, देशको काम गर्न पाउने भनेको।
होइन, नेपालीको काम गरेर नि चुनाव खर्च निकालिँदो रहेछ त, ऊ अर्थमन्त्रीले निकाल्यो भन्छ नि त अहिले।
नेपालीको कसरी गरे? एमसिसी तिनै यी नै हिजोका अर्थमन्त्रीले ल्याएको होइन र?
होइन, अर्थमन्त्रीले अस्ति बजेटमा जुन अल्टर गरे नि त, त्यो हिसाबले हिजो राजीनामा दिनु पर्यो।
हजुर, नेपालीको चाहिँ के के काम, यसो नेपालीको काम गरे भनेर हुँदैन, के के गरे त्यो चाहिन्छ हामीलाई विवरण।
त्यो त नेपाली व्यवसायीलाई
विदेशीका के के गरे हामी विवरण ल्याइदिउँला न।
करको दायरामा
एसपिपी तपाईँ र मैले ल्याएको हो र? एमसिसी हामीले पास गरेको हो र?
हेरफेर गरेर होइन, करको दायरामा हेरफेर गरेर व्यवसायिक घरानाहरूलाई पोस्ने काम गरे भन्दैछ नि त।
हो, ए हेरफेर गरे, हेरफेर गर्नु ठुलो होइन नि, पोजिटिभ हेरफेर कि नेगेटिभ हेरफेर गरे। जनार्दन शर्मा अर्थ मन्त्रालयसँग पनि फुटपाथको व्यापार जोडिन्छ हेर्नु है। यी दुनियाँ देशका दुनियाँ कम्पनीका सामग्री फुटपाथमा राखेर बिना ट्याक्स, बिना प्यान नम्बर, बिना चाहिँ अनुमति बेच्न पाउँछ भने जनार्दन शर्माले के गरेछ देशलाई? यो सबै लथालिङ्ग बनाएको अर्थमन्त्रीको पनि हात छ नि, छैन र? अर्थ मन्त्रालयसँग व्यापार जोडिँदैन भने केसँग जोडिन्छ त अर्थ मन्त्रालय? अनि केही पनि गरेको छैन। आफू आफूले म पाइँ भनेर हुँदैन, जनताले तपाईँ भन्नुपर्छ, अनि मात्रै ठिक हो र कि बेठिक हो भन्ने एउटा निर्णय निस्किन्छ क्या, जनताले गर्ने निर्णय हो।
अब तपाईँको विचारमा विकल्प के हुनसक्छ त फुटपाथ व्यवसायीलाई? कि अब कर लिने र उनीहरूलाई बेच्न दिने कि उनीहरूलाई हटाउने नै?
हटाउनुपर्छ। फुटपाथमा कर लिएर भाडा लगाउन पाइन्छ? त्यसको भोलिपल्ट त म मुद्दा दायर गर्छु। फुटपाथ भाडा लगाउनका लागि बनाइएका ठाउँ हुन् फुटपाथ।
अनि कहाँ जाउन् त बिचराहरू?
बिचराहरू राज्य छ त, मैले भने त अघि पनि, भोट हालेका जनता छन्, नेता छन्, स्थानीय सदस्य, वडा सदस्य, अध्यक्ष, पालिका प्रमुखदेखि लिएर संसददेखि लिएर मन्त्री बनाएको छैनन् उनीहरूले। उनीहरूले व्यवस्थित गर्नुपर्छ, आफ्नो ठाउँमा लगेर रोजगार दिनुपर्छ, स्थानीय उत्पादनमा लगाउनुपर्छ। अहिले फुटपाथ व्यवसायीहरू गाउँमा फर्के भने यहाँ अहिलेको चामल आधा सस्तो भएर आइपुग्छ, तरकारी आधा सस्तो भएर आइपुग्छ, बाध्यात्मक तरिकाले विद्यार्थी आदि इत्यादि बजारमा बस्नुपर्छ नि, उनीहरूलाई आधा सस्तो भएर आइपुग्छ। उनीहरू सक्रिय हुन्, आफ्नो उत्पादन गरून्, विदेशी सामान रोकुन्, अनि नेपाली उत्पादन भने बरु राखुन् न फुटपाथमा है, त्यसले त देश बचाउँछ नि त। नेपाली उत्पादनलाई दिउन् ठाउँ ठाउँमा ठाउँ छुट्याएर, विदेशी सामग्रीलाई ठाउँ छुट्याएर आउनु पर्दैन। हेर्नुहोस्,
अनि अब इन्डियामा केही काम नपाएर आएका मान्छेहरू छन्, उनीहरू कहाँ जाउन् त बिचरा? अलिअलि हो र लाखौँ छन् यहाँ हो र भने तपाईँको अहिले त हिमालदेखि लिएर तराईसम्म सबै ठाउँमा इन्डियाका मान्छे छरपष्ट छन्।
त्यो हामीले हेरिदिनै पर्ने हो। तपाईँ फुटपाथमा मात्रै देख्नुहुन्छ नि, लोकसेवाभरि इन्डियाका छन् कि अहिले, त्यो थाहा पाउनु भएको छ?
लोकसेवा
लोकसेवा, प्रहरी, प्रशासन जताततै मधेसी नामको कोटाबाट पस्ने सबै नक्कली नागरिकताधारीहरू, नक्कली होइन सक्कली नागरिकता, तर किनेका नागरिकता है।
त्यो त यो देशमा किनेको नागरिकताले मन्त्री भएका मान्छे त छन्
अब मन्त्रालयका सचिव सबै त्यस्ता बनिसक्ने हो थोरै समयमा।
होइन? किनेको नागरिकताले यो देशमा मन्त्री भएका मान्छे त छन् नि।
किन छैन? म माइजू छु, भान्जालाई छोरो बनाएर नागरिकता दिएछ है, म मामा छु, भान्जालाई छोरो बनाएर नागरिकता दिएछ होइन, मामा र भान्जाको। म फुपू छु, भदालाई नागरिकता दिएछ छोरो बनाएर।
ज्वाइँलाई छोरो बनाएर दिएको त कति छ कति।
तिनीहरू मधेसी कोटाबाट। एउटा कुरो के छ भने नागरिकताको विषयमा चाहिँ बरु फेरि छुट्टै कुरा गरौँला। यो हाम्रो नेपालका ओरिजिनल मधेसी समुदायलाई इन्डियाबाट पस्ने नागरिकताधारीले यस्तो पेल्ने भए भविष्यमा हेर्नुहोस्, हामीसँग त उनीहरूको सम्पर्क रिलेसन न रङ रूप मिल्छ न केही मिल्छ नि। यिनीहरूले उनीहरूको रोजगार जति, उनीहरूको कोटा जति सबै ध्वस्त बनाइदिने भए। इन्डियनले नेपालको नागरिकता लिएको कारणले नेपालका ओरिजिनल मधेसीहरूलाई बर्बाद पारिदिँदैछन्। हेर्नुहोस्, त्यो उहाँहरूले आफै बुझ्नुपर्छ, बर्बाद पारिदिँदैछन्, हामीलाई पार्न सक्दैनन्। हाम्रो पहाडमा गएर एउटा कुरो हाम्रो रूपैले पनि चिनिन्छ, भाषाले पनि चिनिन्छ होइन, त्यहीँ हो त्यो इन्डियासँग बोर्डर जोडिएको कारणले अब हाम्रा ओरिजिनल नेपाली मधेसीहरूको पनि पारिपट्टिसँग भाषा मिल्छ, रूप मिल्छ। अब पहिलेको आइजाइ त देशको सिमाना भूगोल नछुटेको बेलामा एकै ठाउँको बासिन्दा त हो, अहिले पो भूगोलले रेखा कोरेर छुट्याइदियो त पारीको म वारीको भनेर। तर यिनीहरूको रोजगार खोसिँदैछ, व्यापार व्यवसाय खोसिँदैछ, सारा कुरा खोसिँदैछ भनेर नेपालको ओरिजिनल मधेसीले बुझेकै छैन। उनीहरूले त उनीहरूलाई आफ्ना पारेर हामीलाई दुश्मन धेरैले देखिरहेछ नि, तर यो दुश्मनी भनेको उनीहरूको टाउकामा बन्चरो हान्दैछन्, त्यो नेपालका ओरिजिनल मधेसी समुदायले बुझ्नुपर्छ।
ओके, अब अन्त्यमा तपाईँहरू यो फुटपाथ पसलको विषयमा डेलिगेसन जानुभयो त बालेन शाह, यो विषयमा त बालेन शाहलाई तपाईँले सपोर्ट गर्नुभयो।
होइन, हामी गएको अस्ति यो विवाद चलेकै बेलामा गएको, उहाँहरूको चाहिँ नगर सभा रहेछ, नगरसँग व्यस्त हुनुहुँदो रहेछ। हामी नगर प्रहरी प्रमुखसँग चाहिँ बोलेर आयौँ र अब हामी धन्यवादै दिन जाँदैछौँ र यो कदममा।
के भन्छ नगर प्रहरी प्रमुखले?
तर हामीले हजुर
नगर प्रहरी प्रमुखले यो त 2 दिनको स्टन्टबाजी जस्तो मात्रै लाग्यो, अहिले त छैन, सामसम्म भइसक्यो। अस्ति त उयो यता बानेश्वरतिर पनि गोलभेडाको क्रेट फालेको देखेँ होइन। यो 1-2 दिनको स्टन्टबाजी मात्रै जस्तो लाग्यो।
होइन यसो भन्नुभएको छ उहाँहरूले पनि।
यो यस्तो क्या यिनीहरूको छ नि नगर प्रहरीको हप्ता उठेन होला होइन, त्यो हप्ता उठाउनको लागि 1-2 दिनको स्टन्टबाजी होला क्या।
होइन, हामीले हो यही हुन्छ भनेर हामी एक्कासी चाहिँ त्यहाँ ओहिरिएर नगएको कारण पहिले उहाँहरूलाई हामी प्रतिबद्धता गराउँछौँ के भित्री रूपमा, गोप्यता गर्नु परेन, मिडियामा नआइकन। खै आज हामी धन्यवाद दिनलाई के के न गरेर जाउँला, भोलि उहाँहरूले फेरि गति छोड्नु होला, फेरि पछाडि हट्नु होला, निर्णय परिवर्तन गर्नु होला होइन। त्यो भएर गएर सल्लाह गऱ्यौँ हामीले, तपाईँहरू हामीले साथ दिँदाखेरि निर्णय परिवर्तन गर्नुहुन्छ कि गर्नुहुन्न त भनेर भनेको। यसरी साथ दिने जनता छन् भन्ने थाहा थिएन, हामीलाई पेलेको त देख्नुभयो नि। यसरी साथ पाउनु भने हामी किन गर्दैनौँ सम्म उहाँले भन्नुभएको छ। अब जाँदा हामी तपाईँहरूसँगै जान्छौँ है, उहाँहरूलाई प्रतिबद्धता गराउँछौँ, यहाँबाट हामी साथ दिन्छौँ, यो काममा उहाँहरूले गर्नुपर्छ, गर्छौँ पनि भन्नुभएको छ। नगरसभामा उहाँहरूको 4 दिन 5 दिन एकदमै भिडभाड भएको कारण र हिजो अस्ति चाहिँ लगातार नगरसभा भएको कारणले उहाँहरूले राम्रै तरिकाले चाहिँ समय मिलाएरै हामीलाई समय दिन सक्नुहोस्, यो छलफल गर्नुपर्छ भनेर हामीले सल्लाह गरेरै आएछौँ नगर प्रहरी प्रमुखसँग र उहाँहरूले गर्ने नै भन्नुभएको छ, साथ पायौँ भने गर्ने नै भन्नुभएको छ। त्यो चाहिँ उहाँहरूले प्रतिबद्धता दिनुहुन्छ अनि मात्रै हामी धन्यवाद दिन्छौँ फेरि।
हस् ताराजी, धन्यवाद दिन चाहेँ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हस्, धन्यवाद, नमस्कार।